बौलायो कि के हो भन्ने साथीभाइ साथीमा कुरा भयो होला, त्यो बेगल कुरा हो होइन। तर अब एउटा बौला तरिकाकै जस्तो काम पनि भएको थियो हुन चाहिँ होइन, तर पनि भने होला त्यो।
उर्लाबारी ९ टाढाटोलमा रहेको फुलबारी अहिले सामाजिक सञ्जालमा निकै भाइरल बन्दै गएको छ। विशेष गरी टिकटक र फेसबुक रिल्स बनाउन आउने मानिसहरूको घुइँचोले यस स्थानलाई झनै आकर्षण बनाएको छ। फुलबारीको सौन्दर्यमा थप योगदान पुर्याउन विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले फलैचा लगायतका सामग्री सहयोग गर्न थालेका छन्। आजै मात्रै पनि नेपाली काङ्ग्रेस उर्लाबारीका सभापति सुरेन्द्र लिम्बूले दुई थान फलैचा सहयोग गरेका छन्। यस किसिमको सहयोगले फुलबारीको सौन्दर्य अभिवृद्धिमा थप टेवा पुग्ने विश्वास गरिएको छ। आफ्नै निजी लगानीमा फुल रोपेर यस स्थानलाई आकर्षक बनाएका थेबेसँग गरिएको छोटो कुराकानी तपाईहरू समक्ष राख्दैछौँ।
हजुर,
यस्तो गर्ने सोच चाहिँ कसरी आयो अलिकति बताइदिनु।
सोच त के हुनु, म फुलको लागि चाहिँ सोखिन चाहिँ सानैदेखि हो, तर पनि म अलिक ठुलो भएपछि विदेशतिर लागेर आउँदाखेरि यो बाटोहरू सबै फोहोर जस्तो लाग्थ्यो कि, घारी थियो दुईतिर। अनि हामी सबै समाजहरू गाउँले हामी भएर त्यो घारी फाँड्यौँ। फाँडेपछि अब अलिक राम्रो भयो, दबाईहरू छैन राम्रो बनायौँ। अनि यसो त्यसमा सोच आयो कि अब यो दुईतिर फुल राख्दाखेरि रोप्दाखेरि कस्तो होला, रमाइलो हुन्छ भनेर सबैसँग सल्लाह गरियो अनि रोपियो होइन। अब त्यो रोप्नको लागि मात्रै नहुँदो रहेछ, त्यसमा आर्थिक चाहिँदो रहेछ। त्यसमा अनि माटो जस्तै लगभग 2.5 लाख जतिको माटो लगाएर समाइयो अनि फुल रोपियो। यो गाउँलाई राम्रो बनाऊ होइन, एकदम उज्यालो बनाऊ, एउटा नमुना बनाऊ भन्ने उद्देश्यले चाहिँ सल्लाह गरेर हामीले रोप्न थाल्यौँ। त्यही हो, अब त्यस्तै भएर गरियो। अब त्यसमा हामीहरूलाई यो गाउँले साथीभाइ अथवा यो गाउँवासीहरूले आर्थिकमा नभए पनि भौतिक चाहिँ राम्ररी सहयोग गर्नुभएको छ होइन। अब गाईबस्तु नछोडिदिने होइन, फुलहरू कसैले चुँडेर लान्छ भने हेर्ने, त्यस्तो पानीहरू कोही लगाइदिने, झारहरू उखाल्ने काट्ने, त्यस्तो सहयोगहरू धेरै भएको छ। यो मेरै मात्रै चाहिँ then होइन, मैले गर्दा त्यो भौतिक देनहरू छ यहाँ होइन, आर्थिक देनले मात्रै यो हुनेवाला थिएन। अब सबैभन्दा यहाँ भनौँ मैले भन्दा चाहिँ यहाँ सबैभन्दा धेरै हाम्रो स्थानीयवासीहरूको चाहिँ धेरै सहयोग छ यसमा। हजुर, यहाँ बिरुवा चाहिँ गन्ती गरेको छैन, छ निकै नै छ, लगभग 1 किलोमिटर होला।
बिरुवा चाहिँ कति रोप्नु भएको छ? 1 किलोमिटर कहाँदेखि कहाँसम्म?
आमबाडी त्यो माथि सिर्जङ्गादेखि अलिक मासतिरदेखि रोपेको, त्यहाँनिर अलिकति केही त्यहाँ भनौँ कुनै एउटा समस्या भयो, गाईबस्तुको लागि अलिक धेरै टाढा भएर भएन। अनि यता तल चाहिँ तल त्यो अब हामीले भन्दा सापकोटाको एउटा दोकान छ, त्यहाँसम्म चाहिँ रोपेको थियौँ। त्यहाँ आउँदी चाहिँ केही चाहिँ बाँचेकै छन् अझै पनि होइन। अब यसपालि चाहिँ भरिपूर्ण नै हुन्छ त्यसमा सबै।
जस्तो सुरुका दिनमा चाहिँ तपाईँले फुल रोप्दा कस्तो प्रतिक्रिया थियो र अहिले चाहिँ कस्तो भइरहेछ?
अब ठिक पहिले अब सकिन्छ सकिँदैन भन्ने कुरो त भएन, तर मैले सोचेको थिएँ म रोपेर फुलाएरै छोड्छु भन्ने उद्देश्य लिएर चाहिँ रोप्नु चाहिँ रोपेको हो होइन। त्यो अनुसार भयो पनि होइन। अब साथीभाइले पनि साथ दिए, त्यस्तै हो। अब यहाँ
होइन, सुरुका दिनमा त हर्क थियो, बौलायो पनि भन्ने हल्ला थियो।
होइन, मलाई चाहिँ खासै भनेनन् कि, तर कसैले भने भन्छन्, अब त्यो भन्यो होला उनीहरू मात्रै यो बौलायो कि के हो भन्ने साथीभाइ साथीमा कुरा भयो होला, त्यो बेगल कुरा हो होइन। तर अब एउटा बौला तरिकाकै जस्तो काम पनि भएको थियो हुन चाहिँ होइन, तर पनि भने होला त्यो, त्यसमा मलाई केही गुनासो छैन। मैले चाहिँ सुनिनँ है त्यो कुरो चाहिँ है होइन।
अहिले जस्तो त्यो बेलाको तपाईँ दुःख गरेको र अहिले चाहिँ तपाईँ यस्तो जताततै यसरी मान्छे आएर होइन फोटो भिडियो गरेर तपाईँकै घर अगाडि यसरी रमाइलो गरेको देख्दा कस्तो लाग्छ?
खुसी लाग्छ एकदम। म मात्रै खुसी होइन, यहाँ गाउँवासी नै खुसी छन् क्या, डाँटोलवासी, हाम्रो आमबाडीवासीहरू, यो वरिपरि सबै होइन, नगरपालिका नै खुसी छ। त्यसमा पनि म झन् खुसी भएको छु क्या अहिले म, त्यही हो।
जस्तो अहिले अरू साथीहरूले पनि माथि के अरे चिउरामिलदेखि यहीँसम्मको भनेर चाहिँ अलिकति लाग्नु भएको छ, उहाँ साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई त धेरै धेरै धन्यवाद दिन्छु, यसरी गर्नु नै धेरै राम्रो हो होइन। यसरी अगाडि बढेर जानु, आफ्नो गाउँहरू राम्रो बनाउनु, त्योभन्दा राम्रो सोच के हुन्छ र। तर दृढ भएर जानु पर्यो होइन, राम्ररी गर्छु भनेर जानु पर्यो होइन, त्यही हो। त्यहाँ त्यो समाजलाई एउटा बुझाउन सक्नु पर्यो होइन, रिसाएर भएन, फकाएरै हुनुपर्छ यो कुरामा, झगडा गरेर हुँदैन कहिले पनि, फकाएरै राम्ररी साथीभाइसँग मिलेरै गरेर गऱ्यो भने चाहिँ यो हुन्छ, अवश्य पनि सफल हुन्छ यो कामहरू।
जस्तो खर्च चाहिँ तपाईँले कति गर्नुभयो अन्दाजी?
अन्दाजी अब लगभग 2.5 लाख भन्दा बेसी नै गयो होला, जान चाहिँ बेसी नै गयो। अब हाम्रो एक्चुअल्ली हिसाबहरू राखिँदैन होइन, यहाँ लगभग 200 ट्र्याक्टर जति माटो गएको छ, त्यति हो।